अन्त टिना र सुभाष चाहिँ एकछिन त्यहीँ बस्नु है, मामालाई फोटोहरू यसो खिचिदिइरहेको छ। अन्त यसको साथै चाहिँ अब अघि मैले भने टिना चाहिँ निकै लामो चाहिँ पहिलाको कालदेखिको हो। त्यही भएर चाहिँ अब टिनासँग लामै समय नै पहिला काम गर्नुभएको चाहिँ हाम्रो दाई, पहिलाको भूतपूर्व हाम्रो नेप्लिज कम्युनिटीको चेयरम्यान हाम्रो रोशन दाई, तपाईँलाई पनि एकछिन यसो आएर टिनालाई के कसो फाइनल लुकको लागि चाहिँ आएर यसो
एक दुईवटा चकाप दिनुहोस् न अरे।
सानो सम्बन्ध पहिलादेखिको, since 2005 I think है। त्यही दाई, एक दुई शब्द हाम्रो टिना बहिनीको लागि।
सबैलाई नमस्कार।
हात जोड्नु भएन त।
एनसिएन खडा भएको चाहिँ 2005, सबैलाई थाहा भएको कुरा होला। अनि मैले लिएको चाहिँ 2010बाट लिएको। अनि त्यो बिचमा अब यस्तै अब अप्स एन्ड डाउन्स। टिना पहिला मसित बोल्थेन है। बाटोमा दिदी र म हुँदाखेरि दिदीसित मजाले बोल्थ्यो, मसित मलाई त हेर्दा नि हेर्थेन है। अन्त मैले नि यो केटी को हो खै, मेरो बुढियासित बोल्छ, मसित बोल्दैन भन्थेँ मैले क्या। अनि हुँदा हुँदा के हो भने अब सेक्रेटरी चाहिँ अब जस्तो बिचमा अब छोड्ने, अचानक छोड्ने हुँदाखेरि चाहिँ मैले यसो हेरेको, अब मेरो सोचाइ चाहिँ के थियो भने समाज भनेपछि चाहिँ केटाहरूले मात्रै चलाउने, हाम्रो के छ भने अब केटाहरू चाहिँ अलिक जान्ने, केटीहरू चाहिँ अलिक नजान्ने, हाम्रो एउटा सोचाइ त्यो छ नि त। अन्त मैले चाहिँ नि वाइ एनसिएनलाई थामेर थामेर बसेको होइन। गर्दाखेरि अब हाम्रो कार्यकालमा मतलब धेरै कुराहरू राम्रो पनि भयो, धेरै कुरा नराम्रो पनि भयो होइन। गर्दाखेरि उहाँहरूको धेरै चेष्टा हुँदा हुँदै पनि हाम्रो कम्युनिटी के छ भने हाम्रो चाहिँ एकता चाहिँ एकदमै, हाम्रो नेपालीमा एकता भन्ने शब्द चाहिँ छँदै छैन भने नि हुन्छ। त्यो एकता न
गणेश त यता पछाडि कता छ?
ओम गणेशाय नमः। ओम शान्ति शान्ति। हातबाट चाहिँ ल लिनुलाई टिना आऊ क्यारे है। अन्त यसमा पनि तस्बिरहरू चाहिँ तपाईँहरूले हालिदिनुहोस् है ल।
मोरिया, मोरिया, मङ्गल मूर्ति मोरिया अरे, आफैले बोल्दो रहेछ।
यो चाहिँ अब त्यही त, हामी अब विशेष अब छोडेर गएर फर्किने हो कि होइन, अब थाहा हुँदैन। फेरि यस्तो हो, विशेष हाम्रो सर्भिसम्यानहरू प्रायः जसो लास्ट ड्युटी स्टेसन जहाँ छ त्यसकै छेउछाउमा हुन्छ, होइन, बसिन्छ। अब सुभाषको त अझै होला, अब नेक्स्ट पोस्टिङ त्यहाँबाट कता हो, त्यो गर्दा गर्दा त अब ननिटन फर्किन्छ फर्किँदैन थाहा चाहिँ हुँदैन है। त्यही भएर मैले चाहिँ सकेसम्म रोशन दाइले पनि आइडिया दिनुभयो, अन्त तपाईँहरू पनि सहमत भएपछि मैले चाहिँ के भने अब हाम्रो मिङ दाई पनि आउनु भएको छ, मिङ गुरुजी, उहाँहरू प्लस एक दुईजना दाईहरू अरू पनि प्रिभियस हाम्रो एनसिएन कमिटीको दाईहरूलाई भनेको थिएँ, उहाँहरूले जो टिना है, मैले सबैलाई गरेको थिएँ, तर दाईहरूले गजेन्द्र लाउती दाई हुनुहुन्छ आफूहरूको पहिला कमिटीको, उहाँ दाईले अपोलोजी म आउनु भ्याइनँ, कारण ऊ चाहिँ एमबिबिएसमै हो, ड्युटीको।
अनि उसको बुढीको छेउमा, मेरो बुढीको छेउमा। क्या? कस्तो हेला। बोलिए मेम साहब।
सबैलाई thank you. I feel so blessed to having all NCN as a family and तपाईँहरूको टाइम र एफोर्टको लागि thank you and thank you for the good farewell. त्यति भन्दैमा म सुभाषलाई पास गरिदिन्छु। होइन, सो, हजुर।
10 वर्षको गफ त्यति हो।
त्यो हङकङदेखि लप्परे कुरा गर्नु नि एकछिन।
सो हजुरहरूसँग काम गरेर धेरै खुसी लाग्यो। रोशन दाई, हाम्रो
मनोज, टिस्यु ल्याऊ त।
सबैजना विनोद दाई, हाम्रो छत्र दाई, महेन्द्र दाई, जीवन दाई सबैसँग अभियसली अब म पछि पार्टीहरू हुँदाखेरि आउने छु।
जेठाजुको नाम आएन है।
हजुर, जेठा, अनि हाम्रो जेठाजुज्यूको
पुरानो जेठाजुको नाम आएन।
सो हजुर, अनि जस पार्टीहरूमा भेट भइहाल्छ हजुर। अनि त्यति भन्दैमा हजुरहरूलाई फेरि once again thank you for the farewell. यति भन्दैमा माइक हाम्रो दिलीप दाईलाई दिन्छु। Thank you Dilip दाई।
आँखा पो जुम गर्नु पर्यो, आँसु आयो कि क्या हो? दिउँ न सुभाष एक दुई शब्द यार, भान्जा बाबु यार।
बोल्नै पर्ने दाइ? ओके। आदरणीय युवराज मामा, हाम्रो रोशन दाई, हाम्रो विनोद दाई, मामाहरू सबै, मामा, दिदीहरू,
अरू मामाहरू भन्दै सबै सबै सकिजान्छ। मनोजलाई चाहिँ भाइ भन्नु पर्यो है फेरि।
भन्नुपर्दाखेरि अब मेरो त एनसिएनमा मेरो डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि मैले सधैँ टिनालाई चाहिँ पछाडिबाट सहायता गर्थेँ, support as a moral support. अनि अब यहाँदेखि छोडेर जाँदैछौँ। अब होपफुली इन the future, hopefully फ्युचरमा फेरि तपाईँहरूसँग आशा राख्दै।
खजाना भएर आउँछौँ।
दाईहरू, गुरुजीहरू, तपाईँहरू अब बिजी टाइममा यस्तो बेलामा आउनुभयो, आफ्नो समय निकालेर। धन दाई, विनोद दाई, उता हाम्रो हाङ भाइ पनि निकै बिजी भइरहेको थियो। अन्त विशेष गरी हाम्रो छत्रकथाको अन्तिमसम्म चाहिँ उहाँ बुचरी गरेर पनि भ्याइदिएकोमा हाम्रो कोषाध्यक्षज्यूलाई पनि धन्यवाद।
रुलाएका ती चुला तिम्रा ती नजरले हेरिदिए मलाई।
गाजलती चुला चुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश चाल परे कलिलो मायामा। पातली त्यो मधुरो ओठ, स्वाद पनि बस्यो यो दिलैमा। पातली त्यो मधुरो ओठ, स्वाद पनि बस्यो यो दिलैमा। मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बन्यो कलिलो मायामा। गाजलुती चुला चुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश चाल परे कलिलो माया तिर बनी बसे यो दिलैमा। चाल परे